शैतानका युक्तिहरू पर्दाफास गर्नु दोस्रो भाग। जय मसीह। आज सोमबार असोज 21 गते, अक्टोबर 7 तारिक। आजको बाइबली खण्ड एफिसीको पुस्तक 6 अध्यायको 11 पदबाट रहेको छ र यहाँ लेखेको छ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। बाइबलले भन्दछ, अब अन्त्यमा प्रभु र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध भन्ने शब्दहरू याद गर्नुहोस्। जब दानियलले प्रार्थना गरे, तिनले ती सामर्थ्यवान शक्तिहरूको सामना गरे। तिनले मलाई भने, नडराउ दानियल, तिमीले आफ्नो मन समस्तिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाइल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिए। यो कुरा तपाईँले दानियलको पुस्तक 10 अध्यायको 12 र 13 पदमा हेर्न सक्नुहुन्छ। म त्यही रोकिए भन्ने शब्दमा ध्यान दिनुहोस्। जब तपाईं परमेश्वरसँग हिँड्न र उहाँको इच्छा पूरा गर्न प्रतिबद्ध हुनुहुन्छ, शैतानले तपाईलाई प्रत्येक मोडमा रोक्ने प्रयास गर्नेछ। यदि उसले तपाईलाई प्रार्थनामा समय बिताउनबाट रोक्न सक्दैन भने उसले तपाईको प्रार्थनालाई रोक्ने प्रयास गर्नेछ। 21 दिनसम्म दानियलले छक्क पर्दै सोचे, प्रभु, तपाईले पहिले पनि मेरो प्रार्थनाको जवाफ दिनुभएको छ, अहिले कसरी जवाफ दिनु भएन? तर दानियलको जवाफ बाटैमा थियो अनि तपाईको जवाफ पनि आउँदैछ। क्रिस्चियनहरूले कुनै कुरा पूरा नहुन्जेल प्रार्थना गर्ने भन्ने चर्चा गर्थे। यसको अर्थ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र जवाफ दिनुहुन्छ भन्ने कुरा जानेर परमेश्वरको वचनमा दृढतापूर्वक खडा हुनु, येशूको सर्वशक्तिमान तथा सर्वव्यापी नाममा प्रार्थना गर्नु, अधीर हुन इन्कार गर्नु र हार मान्न इन्कार गर्नु हो। आज हामीले थाहा पाइराख्नुपर्छ कि शैतानले हाम्रो लक्ष्यमा क्षणिक बाधा ल्याउन सक्छ, तर हामी विश्वास साथ प्रार्थनामा लागिरहनुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।